सम्पूर्णमा नमस्कार, अभिवादन। अहिले साँझको 6:40 भएको छ। आज 2081 साउन 5 गते ठ्याक्कै सूर्यास्त हुने बेलामा यस्तो राम्रो सिन देखिएको छ। यो मैले सधैँ मोबाइल भिडियो खिच्ने, आज चाहिँ ठ्याक्कै सूर्यास्त हुने समय भएको रहेछ। राम्रो लाग्यो यो सिन। र यो पुल माथिबाट देखिरहेको छ, ऊ सूर्यास्त हुँदैछ, अलिकति पाल बाँकी छ नारायणी किनार। यो राम्रो लागेर यो सिनलाई चाहिँ आज लिएर आउँ भनेर मैले भिडियो लिएँ। आज घरबाट निस्किँदाखेरि 6:37 भएको थियो, यहाँ आउँदाखेरि चाहिँ 6:40 भएको थियो। यहाँ नारायणी किनारमा आइपुग्दाखेरि पुल माथिबाट सूर्यास्त भएको, अब सूर्यास्त हुँदै हुँदै छ, हुँदै हुँदै छ। ठ्याक्कै त्यसको तलक चाहिँ नारायणी किनारमा आउने रहेछ। अहिले नारायणी किनार, नारायणी पुल मुनिबाट देखिएको छ। त्यो नारायणीमा नि हेरौँ है, नारायणीमा नि त्यस्तो गोल्डन टाइपको रिफ्लेक्सन देखिएको छ भने राम्रो देखिएको छ। त्यो नारायणीमा नि ठ्याक्कै सूर्यको अस्त भएको त्यो रिफ्लेक्सन देखिएको छ। नारायणी परेको छैन। आजको अवस्था पनि के फाले माथिबाट म फोहोर फालिदिन्छु नारायणीमा हेर्नु त। अलिकति नियम कानुन छैन, जसले जे गर्ने हुने। नारायणी कस्तो रिफ्लेक्सन देखिएको थियो कि त्यो सूर्य अस्त भएको हेर्नु त, के फोहोर फालेर यो मान्छेले है, रातो छ, धुलो छ, के हो यो?
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
अब अस्ताउन लाग्यो सूर्य अझ देखिएको छ। मैले सूर्यतिर नै मोबाइल देखाइरहेको छु, क्यामेरा सूर्यतिर नै देखाइरहेको छु। थोरै बाँकी छ, अहिलेभन्दा अझ कम हुँदै आयो। तर अझ नारायणी किनारमा चाहिँ, नारायणीको नदीको सतहमा चाहिँ त्यो रिफ्लेक्सनको गोल्डन रिफ्लेक्सन चाहिँ गोल्डन कलरको देखिएको छ, राम्रो देखिएको छ, ब्युटिफुल देखिएको छ। यो नगरवन टापु मैले हिजो पनि अनुरोध गरेको थिएँ। अब यताबाट अलिकति नारायणीबाट यताबाट जाने पानीलाई अलिकति यता डोजर लाएर सम्बन्धित निकायले भनौँ न, सरकारले अलिक 10 देखि 15% पानी यताबाट पनि बगाइदियो भने, 12 महिना बगाइदियो भने कति राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। मोटामोटी सूर्य अस्त भइसकेको अवस्था छ। मान्छेहरू यहाँसम्म पनि घुम्न आउने रहेछ स्कुटरमा यसरी। कालिका मन्दिरको केबल कारको होटल हो त्यो। सूर्य मोटामोटी अस्त आएको छ अहिले, अझ पनि रिफ्ल्याक्ट अलिअलि देखिएको छ। यो चाहिँ असाध्यै सुन्दर लागेर मलाई राम्रो लागेर प्राकृतिक सुन्दर भनौँ न, यही त हो नि, कति राम्रो देखिएको कि। यो बर्खा सकेपछि यताको पानी सबै सुक्छ, सबै पानी जति उता दायाँतिरबाट मुख्य नारायणतिरबाट जान्छ र भेडाको साइडतिरबाट। त्यस कारण अलिकति डोजर लाएर यता खोलिदियो भने 10 देखि 15% पानी यता बगाउन सकिएको अवस्थामा राम्रै हुन्थ्यो भन्ने लाग्छ है मलाई चाहिँ। त्यो मेरो व्यक्तिगत विचार, नितान्त व्यक्तिगत विचार हो। त्यो सूर्यको रिफ्ल्याक्ट हेर्नु न, तल नारायणी नदीको सतहमा अझ कस्तो गोल्डन कलरको रिफ्ल्याक्ट देखिएको छ। मलाई साह्रै राम्रो लागेको छ, क्या राम्रो लागिरहेछ। अनि क्यामेरा त्यहाँबाट हटाउनै सकिरहेको छैन, यति राम्रो लागिरहेछ। अब एकदमै मोटामोटी इन्डिङ इन्डिङ आवरमा छ, इन्डिङ इन्डिङ टाइममा छ अहिले। अब मोटामोटी सकिने सकिने बेला भयो, अब सकियो भन्दाखेरि पनि भयो। अब 10, 15, 20 सेकेन्ड मैले क्यामेरा यसरी नै राखिराखेँ। सो क्यामेरा अलिअलि घुमाउँछु मैले। त्यो माथिको त राम्रो छँदैछ, त्यसको रिफ्ल्याक्ट नारायणीमा परेको कस्तो गोल्डन कलरको रिफ्ल्याक्ट के छाया, त्यो सुनौलो छाया परेको नारायणीको सतहमा त्यो राम्रो लागेको मलाई। मोटामोटी सूर्यास्त भइसकेको हुनाले म अब आफ्नो गन्तव्यतिर लागेँ। यही हो, एउटा खोल्सा छ भन्थेँ नि मैले, नारायणी पुलमुनि एउटा खोल्सा हो यो। यहाँ चाहिँ कलभर्ट छ, एउटा सानो पुल पनि छ। यो पुलसम्म चाहिँ आइपुग्ने गर्छु। यहाँ पनि अस्तव्यस्तै छ, यस्तै छ, यो पनि कुनै व्यवस्थित छैन। अब त्यो कमसेकम त्यहाँबाट कस्तो पानी आएको, के पानी आएको भगवान् जानोस्, I don't know होइन। त्यो पानी पनि व्यवस्थित गर्नुपर्ने हो। यो लहरै ढल सिधा ल्याएर यसरी नारायणीमा मिसाउँदाखेरि यो नारायणीको प्रदूषण कति बढ्छ होला। यो यहाँदेखि गौरेश्वर महादेवसम्मकै कुरा गरिरहेको छु मैले यहाँको मात्रै कुरा गरिरहेको छैन। यो चाहिँ एकदमै संवेदनशील कुरा हो, एकदम संवेदनशील कुरा हो। यसमा चाहिँ पटक पटक म अनुरोध गर्न चाहेँ, यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। पुलमाथि गाडी हिँडिरहेको गइरहेको दृश्य राम्रो देखिन्छ तलबाट खिच्दाखेरि।
हाथों से करो घर का काम, मुख से बोलो सीताराम।
वर्षा
रघुपति राघव राजा राम, पतित पावन सीता।
आज शनिबार, दिनभरि घरमै होलिडे, दिनभरि घरमै। आज शनिबार चाहिँ हामी होलिडे जस्तै हुन्छ। अब हाम्रो छापाखाना व्यवसाय शनिबार छुट्टी दिने चलन भएको हुनाले दिनभरि घरमै रेस्ट गरेर बसिरहेँ। अब यो बनाउने काम त बर्खापछि नै होला कि अरे, अझ हल्का बाँकी छ ल। क्यामेराम्यानहरू हेर्नु ल। हेलो हेलो बाबु हेलो।
तपाईँको युट्युब च्यानल हो?
हो, जहिले पनि यतापट्टि आउँदाखेरि यतातिर एकचोटि क्यामेरा सोच जान मन लाग्छ, यतातिर यसो देखाउनु मन लाग्छ एकचोटि क्यामेरा। बत्ती बाल्ने बेला भएको रहेछ। अब म यतातिर छोडेर यो वाकिङ ट्र्याक छोडेर नारायण किनारतिरै म लागेँ। आज चाहिँ गङ्गा आरती नारायण किनारमै लगेको रहेछ। नारायण किनारको लेफ्टबाट जानुहुन्न, गङ्गा आरतीको राइटबाट जानुपर्छ। त्यो आरती गरेको टाइममा चाहिँ नारायण साइडबाट हिँड्न नदिने रहेछ। त्यो पनि एउटा नियम होला, त्यसको पनि हामीले परिपालन गर्नु पर्यो। ट्र्याक यहाँसम्म बनेको रहेछ, यहाँसम्म ट्र्याक बनेको रहेछ भन्नाले जेसिस भवनसम्म यो ट्र्याक एकदमै इम्पोर्टेन्ट छ कि। त्यहाँको ट्र्याक भासिएको हेर्नु न, कस्तो भासिएको छ।
यस्तो भाँसिएको हेर्नु त यो ट्र्याक, ल च्याट्ट हेर्नु त यस्तो माछा भाँसिएको छ ट्र्याक। अब यो नारायणतिरबाट लेफ्टबाट नजाने, हल्का खाएर राइट गरेर जाने, राइटतिरबाट जाने तयारी हुँदै रहेछ। जय गङ्गा माता, जय गङ्गा आरती। गङ्गा आरती नमन गर्न चाहन्छु। अब यतापट्टि आए भयो। नारायण त अझ पानी पर्न बाँकी नै छ, अझ धेरै घटेको अवस्था छ, अझ बढ्नु पर्ने हो। नारायणी बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। यो ट्र्याकमा हिँड्दै गर्दा सजिलो छ, हुन्छ, मान्छेहरू भिडै छ, भिड भयो भने त्यति गाह्रो छैन। यो ट्र्याकमा चाहिँ क्लियर छ, यो चौडा पनि ठुलो छ, त्यसमा हिँड्न पनि सजिलो छ। अब यहाँ सबै यसरी यहाँ भिड भयो भने यहाँ तल स्टेपबाट नै हिँड्ने हुन्छ। स्टेप पनि मोटामोटी 1 फुटभन्दा बढी छ, 14 इन्च 15 इन्च छ होला। के अरे अब यहाँबाट म अलि माथिसम्म जाने मेरो प्र्याक्टिस छ। अब यहाँबाट राइट जानुपर्छ। त्यो ट्र्याकमा जाँदाखेरि चाहिँ अलिकति गान्ठागुन्ठुङ त्यहाँ ढुङ्गासुङ्गामा टेकेर जानुपर्ने अलि असुविधा चाहिँ छ। अब 2-4 मिनटको कुरा हो, जानै पनि पर्यो, गाह्रो मान्नु पनि भएन। जस्तो नारायणीको दृश्य, गङ्गा माता नारायणी, पवित्र नारायणीको म यहाँहरूलाई दर्शन गरिरहेको छु, यो साक्षात् दर्शन गरिरहेको छु, हेर्नु होला। हाम्रो नारायणगढको, भरतपुरको र चितवनको दाजुभाइ साथीभाइहरू, यदि आमा बुवाहरू यदि कोही बाहिर हुनुहुन्छ भने हेर्नु होला, नारायणीको अवस्था अहिले यस्तो छ, दर्शन गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। मैले यो भिडियो खिचेर राख्दै गर्दा पक्का पनि केही हदसम्म लाभान्वित हुनुहुन्छ भन्ने मलाई लागेको छ। मैले हिजो अस्ति पनि भने, मैले एउटा मेरो युट्युब ब्लग विनय श्रेष्ठ भनेर खोलेको छु, 3-4 महिना जति भयो। तपाईँहरूलाई राम्रो लाग्छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यदि राम्रो लागेको अवस्थामा मात्रै है, मैले जे हो त्यो सत्य कुराहरू जे देखेँ त्यो मात्र मैले खिचिरहेको हुन्छु। हिजोको काठहरू यहाँ अलमोस्ट ट्रकमा लोड गरेर आएको थिएँ, लैसकेको अवस्था छ। यो बर्खाको खोलाले बगाएर ल्याएको काठ। अब के छ, मजासँग आएर बसिरहेको छ त, ठिक छ, हावा खाएर सधैँ आउँदैन। आज कसरी देख्यो त? हो, म त सधैँ आउँछु, सधैँ आउनु न।
नारायणी साइडबाट हिँड्दाखेरि चिसो हावा आउने, त्यस कारणले यतातिर हिँड्नलाई आनन्द लाग्छ मलाई। अब यहाँबाट नमस्ते दाइ, अब यहीँबाट फर्किनु पऱ्यो कि चाहिँ अब यहीँबाट फर्किनु पऱ्यो कि चाहिँ अलिक बढी हिँड्यो भने ऊ त्यो सेतो घर भनौँ न अर्को त्योभन्दा अलिक मुनिसम्म हिँड्यो भने यहाँबाट राइट जानु पऱ्यो। यहाँबाट राइट गएर अलिकति राइट गर्न यो हिँड्नलाई अलिकति बिस्तारै हिँड्नुपर्छ। बिस्तारै नै हिँड्न केही छैन। अब यो ट्र्याक यहीँबाट एन्डिङ हुन्छ। अब यहाँ बिस्तारै हिँड्नुपर्छ। यस्तो बाटो हिँड्नु अलिकति गाह्रो छ, तर पनि ठिकै छ। अब यो बाटो यति बाटो अलिकछिन 2-3-4 मिनट हिँड्नुपर्छ। अनि यहाँबाट फेरि यसो माथि उठेपछि चाहिँ अरुण भाइ ल यसो यहाँ माथि यो ट्र्याक समातिन्छ। आनन्द लाग्छ यो ट्र्याक। अब जहाँसम्म पुगिन्छ पुगिन्छ, माथि जहाँसम्म पानी बढाएको छ नि त्यहाँ जहाँसम्म पुगिन्छ पुगिन्छ भने मतलब जहाँसम्म हिँड्नु मिल्छ, जहाँसम्म पानी आइपुगेको छैन त्यहाँसम्म हिँड्न पाइन्छ भने हो। हेर्दै जाउँ आज पनि हिजोको अवस्था छ कि अथवा त्यो माथि चढ्न मिल्छ कि मिल्दैन, के अवस्था छ त्यो त त्यहीँ पुगेर थाहा होला। यहाँ क्याफेहरूको ठाउँमा आइपुगेको छु म अहिले। नारायणी उर्लिएकै अवस्था छ। यसो हेरेर त मजासँग नारायणी उर्लिएको छ। आज चाहिँ चढ्ने अलिकति घटेकै रहेछ। आज पानी देखिनँ त्यहाँनिर, हिजो त्यहाँनिर त्यो स्टेपनिर पानी थियो नि, आज त्यहाँनिर पानी देखिँदैन। अब त चढेर अलि उतासम्म जान सकिन्छ। यहाँ झन् बढी चिसो हावा आउँछ। आज अलिकति घटेको अवस्था रहेछ। हिजो ठ्याक्कै यहीँसम्म यो यहाँबाट पानी थियो, यहाँ पुरा पानी थियो, यहाँ माथि चढ्नु हुने अवस्था थिएन। आज त तलको स्टेप पनि देखिएको छ, के अचम्म हो, पानी घटेकै होला, यो स्टेप पनि देखिएको छ। अब एकछिन यहाँ 5-7 मिनट बस्नै पर्ला जस्तो छ, चिसो हावा आएछ। अहिले यहाँको चिसोको हावा कति छ, कुन टेम्परेचर होला भनेर नाप्यो भने यहाँ मोटामोटी 21-22मा एसी लाउँदा जति चिसो हुन्छ त्यति मोटामोटी त्यो अन्दाजमा चिसो छ। यस्तो मजासँग चिसो हावा आइरहेछ। म हिँड्दै गरेको मान्छे एकदम गर्मी भएर पनि होला सायद। यो नानीहरू यहाँ माथिबाट झरेको छ, एकछिन यहाँ बसौँ। मैले 3-4 मिनट यहाँ 5 मिनट जति यहाँ नदीको कलकल छलछल चिसो हावा खाएर बसेँ। अब यहाँबाट फेरि म अगाडि बढ्दैछु। अब हिउँदमा यही नारायणी जस्तो आधी पनि हुँदैन। अस्ति यहाँ सबै देखाएको थिएँ, खाल्टो थियो नि यहाँ, यो सबै खाल्टो भरिएको छ। यता पनि खाल्टो खाल्टो देखिनु देखिनु थालेको छ। आज चाहिँ नारायणी घटेकै अवस्था हो। अहिले तल पनि नारायणी पुलमुनि पनि यस्तो देखाएको थिएँ। यो चाहिँ अलिकति स्थानीय निकायले यसलाई चाहिँ अलिकति प्रदूषण, नारायणी प्रदूषण हुनबाट बचाउनुपर्छ भन्ने मलाई लाग्छ है। म अहिले पनि यो कुरा बोलेको थिएँ, धेरै कुरा पनि के बोलिहाल्ने, भगभरमा मान्छेहरू आइरहेको देखिन्छ। अब म यताबाट भन्दा यतैबाट जाउँ कि जस्तो पनि लागेको छ, के गरौँ, आरती गोला यताबाट नगए धेरै भयो, यताबाट जङ्गिहाल्छ। यतिको प्लान्ट भएपछि बगाउन नसक्ने रहेछ। यो प्लान्ट समेत बगाएन छ ल। म उता नारायण किनारतिर गइनँ, धेरै भयो यो नारायण किनारबाट हिँडिरहेको। आज चाहिँ यो वाकिङ ट्र्याकबाट हिँड्न मन लाग्यो। खानेकुरा सम्बन्धमा मैले हिजो निवेदन गरेको थिएँ, बिहानको खाना भात एकदमै मोटामोटी 70 to 75% भात खाने कम गरेको छु। यसको मतलब कार्बोहाइड्रेट कम गर्ने हो। चिनी मोटामोटी 99% चिनी एभोइड गरेको छु। मैदाबाट बनेको कुरा खाँदै खान्न। अब यति धेरै मिहिनेत गरिरहँदाखेरि अब बिहान योग गर्छु 12-13 मिनट। यति धेरै मिहिनेत गरिरहँदा यसरी साँझ इभिनिङ वाक गर्छु, पसिनै पसिना गरेर यति धेरै मिहिनेत गर्दाखेरि पनि यो घट्नलाई चाहिँ वेट घट्न चाहिँ साह्रै गाह्रो हुने रहेछ। हुन त म 84 केजी थिएँ पहिला, लामो समयसम्म 84 केजी नै भइराखेँ। त्यसपछि 86 केजी पुगेँ र आजभन्दा 5-7 महिना अगाडि 88 केजी पुग्दा म झस्किएको थिएँ। फेरि अलिक कन्ट्रोल गरेर 86मा ल्याएँ। अहिले चाहिँ नाप्दाखेरि आज बिहान ब्रेकफास्ट खाएर, त्यो पनि खाली पेटमा पनि होइन, ब्रेकफास्ट खाएर नाप्दाखेरि चाहिँ 83 केजी थिएँ म आज। मानौँ न 86 88 छोडिदिनुहोस् न, 86 नै काउन्ट गर्दाखेरि पनि 83मा आयो भने त, आउन सक्यो भने त 10 केजी त घट्यो 2-2.5 महिनामा। र बेलुका पनि हिजोबाट चाहिँ अब अस्तिदेखि नै हो, हुन त अलि कम खान थालेको। अब भात त बेलुका नखाएको 2-2.5 महिना भयो। यो कागु नखान्छु, कहिले रोटी खान्छु। हिजो रोटी खाएँ, रोटी पनि 7-8वटा रोटी खाने र अलिक उसको आहारा मिठो लाग्ने जे खाए पनि त्यसलाई चाहिँ मैले एकदमै कम गरेर हिजो चाहिँ 4वटा मात्रै रोटी खाएँ। बरु तरकारी अलिक थप्ने, दाल अलिक थप्ने, अनि त्यो 4वटा मात्रै रोटी खाँदा नै अगाउने रहेछ के अरे। खै यस्तो हल्का फिल भयो, आनन्द भयो सुत्नलाई एकदमै। बेलुका चाहिँ 8:30 बजीतिर खाएको थिएँ, 11:30 12 बजी सुतेको थिएँ। रोटी चाहिँ 4वटा मात्रै खाँदाखेरि ठिक्कको रोटी, धेरै बाक्लो पनि होइन, पातलो पातलो रोटी, 4वटा रोटी खाँदाखेरि चाहिँ एकदम सुत्न हल्का हुने मैले फिल गरेको थिएँ हिजो, र आज पनि त्यही मैले निर्णय गरेको छु। यहाँ गङ्गा आरती भइ नै रहेछ। आरतीको दर्शनले मात्र पनि, गङ्गा आरतीको दर्शनले मात्र पनि पुण्य प्राप्त हुन्छ, आनन्दको अनुभव हुन्छ, सकारात्मक सोच बढ्छ। मैले यो अनुरोध गर्न चाहेँ। म पनि धेरै नजिक छु, नमन गर्दैछु गङ्गा आरतीलाई। कालिका मन्दिर मातालाई पनि म नमन गर्न चाहन्छु, नारायणी मातालाई पनि नमन गर्न चाहन्छु। मैले समय सन्दर्भ नमिले पनि एउटा सानो कुरा याद आयो। एउटा प्रवचन भारतका सुप्रसिद्ध कथावाचक धार्मिक आदरणीय निधि सरस्वती समथिङ आदरणीय कथावाचक हुनुहुन्छ।
उहाँले एउटा भनेको कुरा मलाई असाध्यै मन पऱ्यो। उहाँ धेरै कुराहरू भनिरहनुहुन्छ बेला बेलामा, झै झगडा रिस राग यस्तो हुनुपर्छ अरे। ठिक छ, मान्छेमा रिस जसलाई पनि उठ्छ, उहाँले भन्दै हुनुहुन्थ्यो रिस मलाई पनि उठ्छ, झै झगडा हुन्छ, रिस उठ्छ, तर त्यो झै झगडा कस्तो हुनुपर्छ अरे भने के अरे पानीको वर्षा जस्तै हुनुपर्छ अरे। पानी वर्षन्जेल पानी बर्स्यो, पानी बर्सेपछि रोक्यो नि, पानी छैन नि, त्यस्तै झै झगडा पनि झै झगडा हुन्जेल, कुरा नमिलिन्जेल रिस राग तबसम्म मात्रै राख्ने, त्यसपछि फिनिस छोड्नुपर्छ अरे भन्ने। मैले यो सन्दर्भ नमिले पनि यो टुक्का जोडेको मलाई याद आयो क्या। अनि प्रेम चाहिँ कस्तो हुनुपर्छ अरे भने साह्रै राम्रो राम्रो कुरा गर्नुहुन्छ उहाँले। म फेरि अरू कुरा पनि फेरि नेक्स्ट डे जोडौँला। रिस राग चाहिँ झै झगडा चाहिँ पानीको वर्षा जस्तै हुनुपर्छ। पानी वर्षुन्जेल बस्यो, वर्षिन छोडेपछि बन्द भयो नि पानी वर्षिनै, त्यस्तै झै झगडा हुन्छ रिस राग राख्ने, झै झगडा सिद्धिएपछि रिस राग त्यहीँ फेरि भोलि त्यसलाई सम्झिराख्नुहुन्न, मनमा राखिराख्नुहुन्न, कपट छल कपट राख्नुहुन्न, रिस राग राख्नुहुन्न अरे भन्ने उहाँको मैले सत्सङ्गमा सुनेको थिएँ। र प्रेम चाहिँ कस्तो हुनुपर्छ अरे भने हावा जस्तै हुनुपर्छ अरे। हावा भनेको कस्तो त भने अब चारैतिर फैलिएको छ नि त हावा, त हावा कहाँ पुगेको छैन। मैले भन्दै थिएँ प्रेम चाहिँ कस्तो हुनुपर्छ अरे भने हावा जस्तै हुनुपर्छ अरे, जतै ततै जमिनमा, रुखमा, रुख वरिपरि, बिचमा, माथि तल माथि चारैतिर डाँडा कुना काप्चा खेतबारी जहाँ पनि गाउँ सहर पहाड तराई मधेस जहाँ पनि हावा चलिरहेको हुन्छ नि, प्रेम चाहिँ त्यस्तो हुनुपर्छ अरे भनेर जुन उहाँले भन्नुभयो त्यो मलाई असाध्यै नै राम्रो लाग्यो। उहाँले देवी निधि सरस्वती उहाँको यस्तो सत्सङ्ग राम्रो राम्रो वचनहरू बेला बेलामा मैले सुन्ने गर्छु, तपाईँहरू पनि सुन्ने गर्नुहोला भन्दै मेरो घर आइपुगेँ। अहिले म यहाँ नै मैले क्यामेरा अफ गर्ने अनुमति मागेँ। कस्तो राम्रो कुरा है, रिस राग चाहिँ पानी परिन्जेल मात्रै रिसाउने अरे, पानी पर्न बन्द भएपछि पानी पर्न बन्द भएको जस्तै रिस राग पनि झगडा भएको जुन कुरामा डिस्कस भयो, डिस्कस भएपछि रिस राग त्यहीँनिर इन गर्नुपर्छ अरे। प्रेम चाहिँ कस्तो हुनुपर्छ अरे, प्रेम चाहिँ हावा जस्तै हुनुपर्छ अरे, चारैतिर फैलिनुपर्छ अरे, कहीँ रोकिनु हुन्न अरे भनेर जुन वचन भन्नुभएको थियो देवी निधि सरस्वतीले, त्यो बहिनीको कुरा साह्रै राम्रो लाग्यो। नमस्कार, घरमा आएर फेरि जोडिन चाहेँ, यहाँ माथि पङ्खा मुनि बसेँ। मैले अघि नै भनेको कुरालाई बिट मार्नलाई अब त्यो एकदमै लाइभ यसरी बोल्न मन लाग्यो मलाई। कुरा आउनु लाग्यो देवी निधि सरस्वती भने इन्डियाको एउटा कथावाचिकाको धार्मिक असाध्यै सज्जन, असाध्यै राम्रो लाग्छ उहाँको प्रवचनहरू, उहाँको भजनहरू पनि साह्रै राम्रो लाग्छ, सुन्ने गर्नु होला तपाईँहरूले पनि। त्यही हो, रिस राग झै झगडा चाहिँ पानीको वर्षा जस्तै हुनुपर्छ। जबसम्म पानी बर्सिन्छ तबसम्म मात्रै रिस राग राख्ने, जतिखेर झगडा सकिन्छ रिस राग त्यहीँनिर समाप्त हुनुपर्छ भन्ने किसिमको उहाँको सुझाव रह्यो, उहाँको सत्सङ्ग रह्यो, जुन चाहिँ साह्रै नै मननयोग्य र स्तुत्य छ। र प्रेम कस्तो हुनुपर्छ अरे त भने प्रेम चाहिँ हावा जस्तो हुनुपर्छ अरे, कहीँ कतै पनि रोकिन्न, धेरै नै थोरै कुरा हो। समुद्रमाथि पनि हिँडिरहेकै हुन्छ, अब चाहिँ मरुभूमिमा पनि हिँडिरहेकै हुन्छ, हावा चलिरहेकै हुन्छ, घर तल माथि भित्र बाहिर चारैतिर डाँडा काँडा पहाड पर्वत जताततै हावा चलिरहेको हुन्छ नि, प्रेम चाहिँ त्यस्तो हुनुपर्छ अरे सुमधुर। बडा राम्रो लाग्यो। म यति नै यहाँलाई निवेदन गर्दै फेरि अर्को म मेरो युट्युब च्यानलमा फेरि यहाँलाई नयाँ उहाँको देवी निधिको यस्तै राम्रो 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 कुराहरू, राम्रो राम्रो वचनहरू मैले सम्झेर फेरि यहाँहरूसम्म निवेदन गर्ने अनुरोध गर्दछु। कृपया मेरो यो युट्युब ब्लगलाई विनय श्रेष्ठ भनेर छ, यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब हाम्रो नेपालमा त्यति सब्सक्राइब गर्ने चलन छैन, मलाई पनि थाहा थिएन, यो 3-4 महिना अगाडि मात्रै सिक्या हो मैले पनि। त्यस कारणले यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो यदि राम्रो लाग्यो भने तपाईँहरूलाई र लाइक कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।